नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, असारको 10 गते एउटा घिउको दियो बाल्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा असार 10 गते भन्ने बित्तिकै यो शुक्ल पक्षको अन्तिम दिन हो। यस तिथि एउटा सर्वाधिक महत्त्वपूर्ण तिथिको रूपमा मानिन्छ, पूर्णिमा तिथि। पूर्णिमाको दिनमा चन्द्रमाको सर्वाधिक चम्किलो र तेजिलो रूपमा चाहिँ यसको प्रभावहरू पृथ्वीमा आइरहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको हामीले असीम कृपा प्राप्त गर्न सक्छौँ र मनलाई शान्ति र खुसी बनाउन सक्छौँ भन्ने धार्मिक र वैज्ञानिक जनविश्वास रहेको छ। त्यसकारण यो वास्तविक पनि हो। चन्द्रमाबाट हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छौँ पूर्णिमाको दिनमा। त्यसैगरी पूर्णिमामा विशेष गरेर हामी भगवान विष्णु, भगवान त्यसैगरी शिवको पनि पूजाआजा गर्ने यो महत्त्वपूर्ण दिन हो। भगवान विष्णुलाई आज पूर्णिमाको दिनमा तपाईँले यदि पूजा गर्नुभयो भने पूर्णिमाको दिनमा सत्यनारायण पूजा लगाए बराबर फल प्राप्त गर्न सक्नुहुन्छ भगवान विष्णुलाई पूजा गरियो भने। त्यसकारण तपाईँले पूर्णिमाको दिनमा भगवान विष्णुको पूजा अवश्य गर्नुहोला। वैज्ञानिक हिसाबले पनि यो पूर्णिमाको दिन महत्त्वपूर्ण छ। पूर्णिमाको दिनमा पृथ्वीमा गुरुत्व आकर्षण निकै बढिरहन्छ, समुद्रमा ज्वार भाटाहरू निस्किन्छन्। त्यसकारण यो चन्द्रमाको अत्याधिक प्रभावहरू पृथ्वीमा रहन्छ। त्यसकारण यो समय भनेको एकदमै राम्रो समय हो, महत्त्वपूर्ण समय हो। यो महत्त्वपूर्ण समय र राम्रो समयमा हामीले चन्द्रमाको लागि केही न केही एक विधि र एक तरिकाहरू गर्न सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ र हामी जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। यस दिनमा व्रत बस्न सक्ने मान्छेहरूले व्रत बसेर पनि केही विधि र प्रक्रियाहरू गर्न सक्नुहुन्छ। व्रत बस्न नसक्नेले चन्द्रमाको लागि केही न केही उपायहरू गरेर पनि आफ्नो जीवनमा चन्द्रमाबाट सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ पूर्णिमाको व्रत बस्नाले हामीसँग भएका पेटका रोगीहरू, ग्यास्ट्राइटिक रोग जस्ता यस्ता समस्याहरू पनि सन्चो हुन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण ग्यास्ट्रिकबाट, पेटको रोगबाट बच्नको लागि पूर्णिमाको पूजा गर्नु राम्रो हुन्छ भनेर भनिएको छ। त्यसकारण यस दिन चन्द्रमाको दर्शन बेलुकाको समयमा गरेर चन्द्रमालाई अर्घ दिएर मात्र पूर्णिमाको व्रत समापन गर्ने चलन रहेको हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दा 2078 साल असारको 10 गते बिहानको समय पूर्णिमाको दिनमा जब बिहान उठ्छौँ, हामीले बिहान उठ्ने बित्तिकै स्नान गर्ने, स्नान गरिसकेपछि धोइधाई राखिएका हामीले वस्त्रहरू, लुगाहरू लगाउने, लगाइसकेपछि हामीले नयाँ वस्त्र फेरिसकेपछि घरमा सरसफाइहरू गर्नुपर्छ र पूजा कक्षामा सरसफाइ गर्ने, पूजा कक्षामा हामीले नित्य कर्महरू गर्ने। हरेक दिन हामीले आफ्ना देवी देवताहरूलाई जुन खालको नित्य कर्महरू गरिरहेका हुन्छौँ त्यो नित्य कर्महरू हामीले गर्ने। त्यसपछि हामीले त्यहाँ चाहिँ नित्य कर्म गर्दा कलश, गणेश, दियो सबैको हामीले पूजाआजा गरिरहेका हुन्छौँ। सबै कुराहरू हामीले पूजाआजा गर्नुपर्छ र आजको दिनमा विशेष गरेर भगवान गणेशको तपाईँले पूजा गर्नुहुन्छ, त्यसै गरी कलशको पूजा गर्नुहुन्छ, दियो बाल्नुहुन्छ, भगवान विष्णुलाई पूजा गर्न नबिर्सिनुहोला। आजको दिनमा भगवान विष्णुको पूजाआजा गर्नु भनेको सत्यनारायण कथा लगाए बराबर फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी यहाँले चाहिँ पूजाआजामा आजको दिनमा कालो तिलको प्रयोग गर्न सक्नुहुन्छ। जलको भाँडोमा कालो तिल राख्नुहोला। कालो तिलको प्रयोगले, कालो तिलको दानले, कालो तिलको पूजाले तपाईँले चाहिँ विशेष अश्वमेघ तपाईँको ठुलो महायज्ञ लगाए बराबर सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण आजको दिनमा सेतो फुलहरूले पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी शिवलिङ्गहरूमा तपाईँले चाहिँ पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। ओम लक्ष्मी नमः, ओम विष्णुभे नमः, तपाईँले यी मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः, यी मन्त्रहरू तपाईँले जाप गर्न सक्नुहुन्छ। र आजको दिनमा हामीले दिनभरि व्रत बस्न सक्छौँ। भोगै बस्ने, केही पनि नखाएर बस्नेहरूले भोगै पनि बस्न सक्नुहुन्छ र तपाईँले नसक्नेले रोटीहरू खाएर, शुद्ध खानाहरू खाएर, फलफुल खाएर पनि बस्न सक्ने अवस्था रहन्छ। सक्नुहुन्छ राम्ररी व्रत बस्ने भने नखाएर पनि बस्न सक्नुहुन्छ। यो पूर्णिमाको दिन जब बेलुकाको समयमा तपाईँले फेरि साँझको समयमा, सन्ध्याकालीन समयमा चन्द्रमालाई तपाईँले चाहिँ अवश्य अर्घ दिनुपर्छ, चन्द्रमालाई पूजा गर्नुपर्छ। चन्द्रमालाई अर्घ दिँदा तपाईँले तुलसी मठमा एउटा घिउको दियो अवश्य बाल्नुहोला। आजको दिनमा घिउको दियो बाल्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण घिउको दियो तपाईँले बालिदिनुहोला तुलसी मठमा। यदि तुलसी मठ छैन भने पनि घरको मूल ढोकामा घिउको दियोहरू बालिदिने, सन्ध्याबत्तीहरू तपाईँले चाहिँ नियमित पूजा गर्ने कक्षाहरूमा, पूजा कक्षामा सन्ध्याबत्तीहरू बालिदिने, यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। आजको दिन पूर्णिमाको यो दिन हो। विशेष गरेर दुखी गरिबी असहायलाई हामीले केही न केही दान र पुण्यहरू गर्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण दिन हो। यस दिनमा दान पुण्यको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। यस दिनमा हामीले यति कामहरू गर्नुपर्छ। र बेलुकाको समय जब चन्द्रमा आउनुहुन्छ, चन्द्रमालाई यहाँले तुलसीमा जल पर्ने गरी चन्द्रमालाई अर्घ दिनुपर्ने हुन्छ। र अर्घ दिँदा अर्घमा तपाईँले एउटा फलहरू राख्नुहोला, त्यसमा कालो तिलहरू राखिदिन सक्नुहुन्छ, त्यसमा तपाईँले पञ्चामृत राख्नुहुन्छ, शुद्ध जल राख्नुहुन्छ, यहाँले चाहिँ चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ। यी काम र यी विधिहरू तपाईँले गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर चन्द्रमालाई अर्घ दिँदा ओम सोम सोमाय नमः यो मन्त्र 108 पटक जाप गर्नुहोला। ओम सोम सोमाय नमः यहाँले चाहिँ यो जापहरू गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले आजको दिनमा भगवान विष्णुको पनि नाम लगाउनुपर्छ। ओम विष्णु भ्यो नमः, विष्णु विष्णु भनेर यहाँले जापहरू गर्न सक्नुहुन्छ। ओम नमो शिवाय शिवको जापहरू गर्न सक्नुहुन्छ। ओम श्री लक्ष्मी नमः लक्ष्मीको चाहिँ जापहरू गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हो। वास्तवमा पूर्णिमाको दिनमा तपाईँले केही न केही चिजहरू दान गर्नुभयो भने पनि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पूर्णिमाको दिनमा तपाईँले कालो तिल दान गर्नु शुभ र राम्रो मानिन्छ। कालो छाता दान गर्न सक्नुहुन्छ। तपाईँले यस दिनमा घिउ दान गर्न सक्नुहुन्छ, सेतो कपडा दान गर्न सक्नुहुन्छ, त्यसै गरी सुन दान गर्न सक्नुहुन्छ, मोती दान गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँले शङ्ख दान गर्न सक्नुहुन्छ। आजको दिनमा शङ्ख दान गर्नु राम्रो मानिन्छ। त्यसै गरी आजको दिनमा दही दान गर्न सक्नुहुन्छ, चाँदीको प्रतिमाहरू दान गर्न सक्नुहुन्छ, श्रीखण्ड दान गर्न सक्नुहुन्छ, चामल दान गर्न सक्नुहुन्छ, कपुर दान गर्न सक्नुहुन्छ। त्यसैले आजको दिनमा कपुरको बत्ती अवश्य बाल्नुहोला, कपुर अनि त्यसै गरी यहाँले श्रीखण्ड अवश्य प्रयोग गर्नुपर्छ। र यसरी तपाईँले आजको दिनमा यी विधि र यी प्रक्रियाहरू अपनाउनु भयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा सुख र शान्ति समृद्धि कायम गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। विशेष गरेर आजको दिनमा तपाईँले केही विधि र तरिकाहरू गर्नको लागि आकाशमा यो पूर्णिमाको रातमा तपाईँले एउटा तामाको बेलामा जल पनि राखिदिन सक्नुहुन्छ। तपाईँले आजको दिनमा खीर बनाउने हो, पूर्णिमाको दिनमा तपाईँले राति खीर पनि तपाईँले आकाशमा राख्न सक्नुहुन्छ र खीरको प्रसादहरू तपाईँले भोलिपल्ट सबैलाई वितरण गरिदिन सक्नुहुन्छ। आकाशमा पूर्णिमाको राति राखिएको भोलिपल्ट खीरहरू खाँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आकाशबाट अमृत वर्षा भइरहेको हुन्छ र आकाशमा राखिएको तपाईँले चाहिँ शुद्ध जल घरका हरेक कोठाहरूमा अभिषेकहरू गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यो जलहरू तपाईँले सधैँ राखेर नुहाउने स्नान गर्नुभयो भने पनि तपाईँमा चन्द्रमाको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो विधि र तरिका हो। त्यसकारण पूर्णिमाको दिनमा यहाँले खीर खानु राम्रो मानिन्छ। यहाँले चाहिँ साँझ चन्द्रमालाई अर्घ दिइसकेपछि यहाँले टिका दक्षिणाहरू गरिसकेपछि सिधा भुरसीहरू पनि गरिदिन सक्नुहुन्छ र साँझको समयमा यहाँले खीरको भोजन गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ र भोलिपल्ट पनि यहाँले खीरहरू लिन सक्नुहुन्छ। यसरी तपाईँले पूर्णिमाको व्रत बस्न सक्नुहुन्छ। पूर्णिमाको व्रत बस्नलाई कुनै समस्या छैन, सजिलै तरिकाले पूर्णिमाको व्रत बस्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। आदरणीय दर्शकहरू, आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफ्नो ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।